जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आगामी निर्वाचनमा सामाजिक सञ्जालको अनुगमन प्रभावकारी बनाउने काम आयोगको प्रेस अफिसबाट हुने। प्रेसको संवैधानिक स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको भन्दै आपत्ति। आफ्नै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको नेपाली कंग्रेसका महामन्त्री थापाको भनाई। नयाँ प्रकारको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको जिकिर। राष्ट्रिय राजनीति दुई ध्रुवमा बाँडिएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। देश बनाउने सपनाको नेतृत्व एमाले गरेको दावी। अफगानिस्तानको राजधानी काबुलको एक शैक्षिक केन्द्रमा बम आक्रमण, कम्तीमा 19 जनाको मृत्यु। र पाकिस्तान र इङ्ल्यान्ड बीचको छैठौं टी20 क्रिकेट आज हुँदै, खेल बेलुका 8:15 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। नवरात्रको पाँचौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी पाँचौं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल पञ्चमी अर्थात् दुर्गा पक्षको पाँचौं दिन स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिन्छ। पौराणिक ग्रन्थमा स्कन्द माताका विषयमा कथा वर्णन गरिएको छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमदेवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्छ। यस अवसरमा राजधानी र राजधानी बाहिरका शक्तिपीठमा पनि बिहानदेखि भक्तजनको भिड लागेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा सामाजिक सञ्जालको अनुगमन प्रभावकारी बनाउने काम आयोगको प्रेस अफिसबाट हुने बताउनु भएको छ। शुक्रबार आयोगमा प्रेस अफिस उद्घाटन गर्दै थपलियाले सामाजिक सञ्जालको अनुगमन विभिन्न ठाउँबाट गर्नुभन्दा पनि एकीकृत रूपमा प्रेस अफिसबाटै गरिने बताउनु भएको हो। प्रेस अफिसमा नै सामाजिक सञ्जाल अनुगमन गर्न विभिन्न निकायका प्रतिनिधिहरूलाई राखिने उहाँले बताउनुभयो। थपलियाले आम सञ्चार माध्यमको अनुगमन आम सञ्चार माध्यमले नै गर्दा राम्रो हुने भन्दै सञ्चार माध्यमका सामग्रीलाई लिएर पत्र नकाट्ने स्पष्ट पार्नुभयो।
सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने सामग्रीहरूको उत्पादन र सम्प्रेषण गर्ने अघि मैले भनिसकेको छु। हामीले प्रचार प्रसारको विधिलाई अहिले अलिकति डिजिटल माध्यमबाट बढी गर्ने, आम सञ्चार माध्यमबाट बढी गर्ने भनेर भनेका छौँ। हामीले निर्वाचनको समयमा विभिन्न किसिमका विज्ञापनहरू दिनुपर्छ। कस्तो विज्ञापन बनाएर दियो भने, कस्तो सामग्री त्यहाँ दिएर प्रचार प्रसार गर्यो भने प्रभावकारी हुन्छ भन्ने यो विज्ञको टिमले हेर्छ, तदनुसार त्यसको उत्पादन हुन्छ अनि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ। तेस्रो चाहिँ हामीले सामाजिक सञ्जाल र डिजिटल मिडियाको केही अनुगमन सम्बन्धी कामहरू गर्छौँ र सामाजिक सञ्जालको अनुगमन प्रभावकारी ढङ्गले अन्य निकायहरूबाट नभएको, जस्तो मिडियाको अनुगमन भयो भने प्रेस काउन्सिलबाट हुन्छ, सजिलै छ। तर सामाजिक सञ्जालको अनुगमन कहाँबाट कसरी हुन्छ भन्ने सन्दर्भमा आयोग आफै खट्नुपर्ने अवस्था छ। हामीले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति बनाएका छौँ। त्यस्तै गरेर हाम्रो रणनीति पनि तयार गरेका छौँ। त्यसकै आधारमा हामीले 5 जना विज्ञ राखेर स्थानीय तहको निर्वाचनमा हामीले 5 जना विज्ञ राखेर अनुगमन पनि गऱ्यौँ सामाजिक सञ्जालहरूको। तर यो विभिन्न ठाउँमा बसेर गर्नुभन्दा एकै ठाउँमा त्यो चाहिँ अन्तर सम्बन्धित विषयवस्तु भएको हुनाले यही प्रेस अफिस मार्फत यसलाई राख्ने र यो सामाजिक सञ्जाल मार्फत हामीले धेरै कामहरू गर्छौँ। विशेष गरेर आचार संहिता विपरीत कुनै पनि क्रियाकलाप कुनै पनि उम्मेद्वार अथवा राजनीतिक दलबाट भइराखेका छन् कि छैनन्, विभिन्न किसिमका यो चाहिँ राजनीतिक विज्ञापनहरू पनि हुन सक्छन्, त्यो कति भइराखेका छ भन्ने विषय पनि हामीले यसको माध्यमबाट हेर्छौँ। र चौथो, हामीले अलिकति यो सञ्चार माध्यमहरूमा के कस्ता सामग्रीहरू गइराखेका छन्, कसरी प्रकाशन प्रसारण भइराखेका छन्, त्यहाँ हामीले समान पहुँच विभिन्न ठाउँ नागरिकको जनताको पुगेको छ कि छैन लगायतका विषयवस्तु हेर्नुका अतिरिक्त राजनीतिक दलहरूबाट उम्मेदवारहरूबाट हुने सूचना पनि कसरी प्रकाशन भइरहेछ, हामीले इक्वल प्लेइङ फिल्ड भनेका छौँ। त्यो अनुरोध हामी सञ्चार माध्यमसित पनि गर्छौँ, सबै उम्मेदवारलाई समान किसिमको अवसर पहुँच त्यहाँ दिइदिनुहोस् भनेर हामी भन्छौँ। त्यसमा त्यो स्थिति छ कि छैन भनेर हेर्ने काम गर्छौँ भने अर्को महत्त्वपूर्ण काम हामी ई बुलेटिन प्रकाशन गर्छौँ। दिनभरिमा भएका गतिविधिहरूलाई हामीले यो ई बुलेटिन चाहिँ साँझ 6 बजेभित्र अनिवार्य रूपमा हामीले निकालिसक्ने, किनभने यहाँहरूले नि भन्नुभएको छ अब निर्वाचन आयोगले चाहिँ 9 बजे विज्ञप्ति जारी गरिदिन्छ अनि कति बेला हामीले चाहिँ दिनु भन्ने तपाईँहरूको जुन गुनासो छ त्यसलाई हेरेर अहिले हामीले विज्ञप्ति पनि 6 बजे अगावै तयार गरिसक्ने र त्यो प्रकाशन प्रसारण गरिसक्ने, दिने काम दिइसक्ने र ई बुलेटिन पनि 6 बजे साँझ 6 बजेभित्र हामीले दियौँ भने अनि बल्ल तपाईँहरूको एक्सेस हुन्छ, तपाईँले आफ्नो माध्यमबाट त्यसलाई लान सक्नुहुन्छ भनेर यो व्यवस्था गरिएको छ।
यता आयोगले प्रेस अफिस उद्घाटन गरेसँगै नेपाल पत्रकार महासंघले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता र प्रेसको संवैधानिक स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको भन्दै आपत्ति जनाएको छ। महासंघले शुक्रबार नै विज्ञप्ति जारी गर्दै निर्वाचनलाई लक्षित गर्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्री अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरीको साइबर ब्युरो समेत रहने गरी संयन्त्र निर्माण गरेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आफ्नै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले नेताहरू सत्तामा केन्द्रित भएका कारण पार्टीभित्र नै ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको बताउनु भएको हो। त्यस्तै पार्टीलाई ठिक ठाउँमा ल्याउनका लागि आवश्यक परे विद्रोह समेत गर्नुपर्ने उहाँको भनाइ छ। थापाले पार्टीहरू निर्वाचनदेखि निर्वाचनसम्मको गोल चक्करमा फँसेकाले यो मात्रै ठूलो कुरा नभएको जिकिर गर्नुभयो। पार्टीभित्र पनि असन्तुष्टि बढ्दै गएकाले नयाँ प्रकारको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको उहाँले बताउनुभयो।
को जित्ने र को हार्ने भन्ने कुरा मात्रै छ। तर मनमा असन्तुष्टि किन छ, छटपटाहट किन भइरहेको छ भने फेरि यो 5 वर्ष चुनाव होला, को जितिएला कोही हारिएला, कसैको सरकार पनि बन्ला, आज बनेको सरकार भोलि बदलिएला। किन अघिल्लो पटक हामीले दुईवटा कम्युनिस्ट पार्टी मिलेर सरकार बनेको देख्यौँ, उहाँहरूको घरभित्र झगडा भयो, झगडा भएको कारणले गर्दा अलि पछि सरकार बदलियो। अहिले हामी गठबन्धन भनेका छौँ, आज एउटा भएको गठबन्धन भोलि अर्को बन्ला, फेरि नयाँ सरकार बन्ला। सरकार बदलिने कुरा पनि आफैमा खराब कुरा पनि होइन, बदलिन्छ, विदेशमा पनि बदलिन्छ। सो हामी कहाँ मात्र होइन, डेमोक्रेसी भएको ठाउँमा सरकार बन्छ, बदलिन्छ, भइराख्ने कुराहरू हुन्छ। तर त्यो सरकार बदल्ने गर्ने कुराको बिचमा पनि त काम हुन्छ, परिणाम आउँछ। नेपालको आजको सबैभन्दा ठुलो मुद्दा मलाई कसैले सोध्छ भने के हो मुद्दा भनेर सोध्यो भनेदेखि भने सबैभन्दा मेरो ठाउँबाट सबैभन्दा ठुलो मुद्दा भनेको नेपालको यङ मान्छेहरूले नेपालमा रोजगारी पाउने मुद्दा सबैभन्दा ठुलो मुद्दा हो। मलाई गौरव छ अहिले यो गएको 5 वर्ष लगातार मेहनत गरेर अस्ति भर्खर यो पटकको बजेटबाट मेरो टिममा गरेर स्टडी गरेर हामीले के केमा टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सनको मेटेरियल्स, औषधि, एग्रिकल्चर, यो 5वटा सेक्टरमा मात्रै नेपालले आफ्नै देशको उत्पादन यति धेरै हामीसँग भइसक्यो, त्यो उत्पादनले मात्रै बजार पाउने अवस्था बनाउन सकियो। त्यसको लागि केही कानुन चाहिन्छ, केही संरचना चाहिन्छ, सरकारको केही निर्णय चाहिन्छ। त्यति भयो भने अबको 10 वर्षभित्रमा कम्तीमा पनि 10 लाख रोजगारी सृजना गर्न सकिन्छ। यही सरकार सत्ताको खेलमा लड्न जाँदै गर्दै गर्दाखेरि कता कता हामी पनि त्यस्तै पो हुन थाल्यौँ कि हामी पनि त्यसकै एउटा अङ्ग पो, त्यसलाई बदल्न भनेर कहिलेकाहीँ के हुन्छ, जो मान्छे बदल्न भनेर गएको हुन्छ कहिलेकाहीँ आफै बदलिन्छ, बदल्ने कुरा छोड्छ, आफै बदलिन्छ। तपाईँहरूको उपस्थितिले आज मेरो हौसला बढाएको छ। हामी यहाँभित्र आजको दिनमा अब हाम्रै आफ्नै पार्टीभित्र ठुलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ।
आफ्नै पार्टीभित्र ठुलो विद्रोह गर्नुपर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुर्याउनु पर्ने बेला आएको छ। पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने हो भने सत्ताको हतियार मात्र हुने हो। के को लागि पार्टी बनाएको भन्दा जम्मा के को लागि गठबन्धन, चुनाव जित्नको लागि। यसरी कुनै एउटा पार्टी होइन, हाम्रो पार्टी मात्र होइन, नेपाली कङ्ग्रेस गठबन्धनमा छ, नेकपा एमाले पनि गठबन्धनमा छ। आज हेर्नुहोस् त कार्यक्रममा आज एउटा यताको उम्मेदवार उता चुनाव, आज अस्तिसम्म एमाले मुक्त बनाउने भनेर भाषण गर्दै हुनुहुन्थ्यो, हिजो एमालेमा प्रवेश गर्नुभयो। अस्तिसम्म यो जसपा भन्ने पार्टी क्षेत्रीय पार्टी हो भन्दै हुन्थ्यो, हिजो जसपामा प्रवेश गर्नुभयो। यसो त्यो सब किनभने होल सिस्टमै के हुन लाग्यो भने इलेक्सन, निर्वाचनदेखि निर्वाचनको गोल चक्कर, यो मात्र सबै कुरा। हाम्रै पार्टीभित्र अहिले पनि साथीहरू आउनुभएको छ। हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेऱ्यौँ भनेदेखि भने यत्रो ठुलो असन्तुष्टि छ, यत्रो ठुलो साथीहरूभित्र पार्टीभित्रै न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ। त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरूले आज यो जुन निर्णय गर्नुभएको छ, नेपाली कङ्ग्रेस आउनुभएको, मलाई साथ दिन आउनुभएको, तपाईँको निर्णयलाई म सलाम गर्छु, सम्मान गर्छु। तपाईँहरूलाई निराश बनाउँदिनँ, तपाईँहरूलाई निराश बनाउँदिनँ।
कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई कंग्रेस प्रवेश गराइएको थियो। नजिकिँदै गरेको चाडपर्वलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिएको छ। दशैं, तिहार, छठ जस्ता महान पर्वलाई लक्षित गरी जिल्लाका स्थानीय तहले बजार अनुगमन थालेका हुन्। स्थानीय सरकार सञ्चालन ऐनले बजार अनुगमन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। सोही अधिकारको प्रयोग गर्दै आफ्नो क्षेत्रभित्र स्थानीय तहले अनुगमन सुरु गरेका हुन्। चाडपर्वको मौका छोपी कृत्रिम अभाव गर्ने र महँगी बढ्ने भएकाले त्यसलाई नियन्त्रणका लागि अनुगमन सुरु गरिएको हो। टिभी जर्नालिस्ट दिव्या चेम्जोङले तयार पार्नुभएको एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित गर्दै अनुगमनलाई तीव्रता दिएको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिकी संयोजक एवं महानगरकी उपप्रमुख सुनिता डंगोलको नेतृत्वमा गत मंगलबारदेखि काठमाडौँका विभिन्न स्थानमा पुगेर बजार अनुगमन सुरु गरेको हो। महानगरका अनुसार बिहिबार मात्र Salt Trading, Burger House, KFC fast food लगायतका ठाउँबाट अखाद्य वस्तु जफत गरिएको छ। अनुगमन टोलीले प्रदर्शनी मार्ग स्थित टुकुचा तरकारी बजार, खसी बजार, खाद्य संस्थान थापाथलीको सुपथ बिक्री कक्षमा अनुगमन गरेको थियो। त्यस्तै टोलीले कलङ्कीमा रहेको भाटभटेनी सुपर मार्केटमा खाद्य वस्तुको बिक्री व्यवस्थापन अनुगमन गर्दै सामानको मूल्य, उत्पादन मिति, म्याद सकिने मिति, अधिकतम मूल्य जस्ता पक्षमा ध्यान दिन सुझाव दिएको थियो। अनुगमनको क्रममा साल्ट ट्रेडिङ कर्पोरेसनको जडीबुटी बिक्री केन्द्रबाट अखण्ड ब्रान्डका 20 केजी तौलका 6 बोरा चामल, सोही ब्रान्डका 25 केजी तौलका 2 बोरा चामल र 1 केजी तौलका 17 प्याकेट मकैको च्याख्ला बिक्री गर्न रोक लगाएको छ। पुरानो सिनामङ्गल मन्दिर नजिक केएफसी फास्टफुडमा भेटिएको अखाद्य 2 लिटर तेल, 250 एमएलका 5 बोतल एप्पल साइडर भेनेगर नष्ट गरिएको छ। Pepsicola town planning football ground नजिक रहेको the Burger House and Crunchy Fry चिकनको भान्सामा प्रयोग भइरहेको 14 लिटर तेल र यही तेलमा फ्राई गरिएको 1 किलोग्राम कुखुराको मासु नष्ट गरिएको छ। आँखाले स्पष्ट देखिने गरी सडेगलेको हुनाले नष्ट गरिएको अभिलेख उतार गर्दै अनुगमनकै क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय काठमाडौँका खाद्य निरीक्षक नवराज आचार्यले salt trading, KFC fast food र the burger हाउसलाई 7 दिनभित्र खाद्य अनुज्ञा पत्र लिएर कार्यालयमा उपस्थिति हुन पत्र समेत दिएको छ। अनुगमन टोलीले भाटभटेनी सुपर मार्केटको हरेक शाखामा खाद्य अनुज्ञा पत्र राख्न र प्याकेजिङका लागि घरेलु तथा साना उद्योग कार्यालयको इजाजत पत्र लिन अनुगमन निर्देशन दिएको छ। सङ्कटा गणेश मन्दिरबाट धरहरातर्फ रहेका मासु पसलको समेत अनुगमन गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 को गाउँपालिका नगरपालिकाको अधिकारको बुँदा नम्बर ञ स्थानीय बजार व्यवस्थापन सम्बन्धी व्यवस्था छ। वातावरण संरक्षण र जैविक विविधता शीर्षकमा स्थानीय व्यापार वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन गर्ने, बजार तथा हाट बजार व्यवस्थापन गर्ने विषय समावेश छन्। काठमाडौँ महानगरपालिकाले 2077 माघ 24 गते काठमाडौँ महानगरपालिका बजार तथा अनुगमन ऐन 2077 राजपत्रमा जारी गरिसकेको छ। स्थानीय वस्तु तथा सेवा स्वच्छ बजारका लागि जारी गरिएको यस ऐनमा महानगर आफैले निरीक्षण अधिकृत तोकेर अनुगमनका माध्यमबाट अनुचित व्यापारिक क्रियाकलाप रोक्न सक्छ। यसबाट स्वच्छ तथा गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताका मौलिक अधिकार सुनिश्चित हुने महानगरको अपेक्षा छ।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसदको निर्माणाधीन भवनको कामको गति बढाउन निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबार परिसरभित्र संघीय संसदका दुई सदन राष्ट्रिय सभा तथा प्रतिनिधि सभाको बैठक कक्ष लगायत विभिन्न भवनहरूको स्थलगत अवलोकन गर्दै कामको गति बढाउन निर्देशन दिनुभएको हो। अध्यक्ष तिमिल्सिनाले हालसम्मको कार्य प्रगति सन्तोषजनक नरहेको बताउनुभयो। उहाँले तोकिएको समयमा निर्माण सम्पन्न गर्न 3 सिफ्टमा काम गराउन निर्देशन दिनुभयो। उहाँले अहिलेको गतिले बाँकी समयमा यो आयोजना सम्पन्न हुने नदेखिने भन्दै 2080 असोजसम्म काम सम्पन्न गरेर उद्घाटन गर्नुपर्ने धारणा राख्नुभयो।
भन्ने कुरा त म्याद थप्नुपर्ने स्थिति जब आइलाग्यो त्यस कारणले पनि हो। अब मैले अहिले हेर्दाखेरि 6 महिनाको म्याद थपिया छ। यो भनेको 79 80 नटेक्दै सक्नु ह्यान्डओभर गर्नुपर्ने होला त्यो मतलब होइन। अब चैत मसान्तसम्ममा मेरो अहिलेको आँखाले त सकिहाल्छ जस्तो लाग्दैन, तर सक्नुपर्छ। मैले अगाडि बोल्दा पनि भनेको छु कि अब 12 घन्टा मात्र होइन, 24 घन्टा, त्यो पनि 8 घन्टा काम गर्ने हुन्छ। अझै 12 घन्टा त दिनलाई मान्ने हो। 24 घन्टा 3 फेजको गरेर 8 3 24 गर्नुपर्छ। के गरिकन यो काम अगाडि बढाउनुहोस् र एकले अर्को निर्माणमा चाहिँ अप्ठ्यारो नपर्ने, एउटा सकेर मात्र अर्को गर्न कतिपय हुन्छ, त्यस्तो बाहेक सबै ठाउँमा काममा लगाउनु पर्छ।
2076 असोजमा निर्माण सुरु भएको यस आयोजनाको सुरुमा सम्पन्न अवधि 3 वर्ष तोकिएको थियो। हाल कोभिडका कारणले थप गरिएको 6 महिनासहित चैत्र मसान्तसम्म म्याद रहेको सहरी विकास तथा भवन डिभिजन विभाग अन्तर्गतको आयोजना समन्वय कार्यालयले जनाएको छ। आयोजना कार्यालयका अनुसार यस भवनको ठेक्का सम्झौता रकम 5 अर्ब 2 करोड रहेको छ। कुल 151 रोपनी क्षेत्रफलमा फैलिएको संघीय संसद प्राचीन स्वरूपमा निर्माण भइरहेको हो। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति दुई ध्रुवमा बाँडिएको बताउनु भएको छ। शुक्रबार दशैंका अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिको एउटा ध्रुव एमाले र अर्को ध्रुव गठबन्धनले नेतृत्व गरेको बताउनु भएको हो। देश बनाउने सपनाको नेतृत्व ध्रुव एमाले गरेको उहाँको दावी छ। उहाँ आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनताले मतदान गरेर राम्रो पार्टी र नेताहरूलाई जिताउन आग्रह गर्नुभयो। त्यस्तै उहाँले गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको बताउनुभयो। उहाँले गठबन्धन सरकारको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको भन्दै आगामी निर्वाचनबाट जनताले यसको फैसला गर्ने बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले आगामी निर्वाचनबाट एमाले जित निकाल्ने मात्रै देशलाई समृद्धिको बाटोमा लैजान सकिने उहाँले उल्लेख गर्नुभयो।
पोलिटिकल स्टेबिलिटी, आर्थिक विकास र समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता, सामाजिक सद्भाव अर्थात् देश बनाउने सपनाहरूको जागरण, यो नेकपा एमाले लिड गरेको पोलिटिकल पोलका एजेन्डाहरू हुन्। अर्कोतर्फ गठबन्धन छ। यो गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन। केही दिन अगाडि मात्रै मैले आदरणीय मदन कृष्ण दाईले एउटा त्यो प्रस्तुतिमा राख्नु भएको थियो, म त्यो झलझली सम्झन्छु। तपाईँहरू सबैले हेर्नु भएको छ, सुन्नु भएको छ। वास्तवमा हामीलाई त्यस्तै लाग्छ, जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। त्यस कारणले आज देश दुईटा पोलमा विभाजित भएको अवस्था छ। यही बेलामा हामीले यो आफ्नो मत प्रयोग गरेर यो नेसनल पोलिटिक्सको दुईटा पोलमा विभाजित भइरहेको पोलिटिक्समा कुन पोललाई हामीले सबल बनाउने हो भन्ने बारेमा, कुन पोलको पक्षमा आफूलाई उभ्याउने हो भन्ने बारेमा नेपाली जनताले फैसला गर्नुपर्छ, गर्नेछन्, त्यो म विश्वास व्यक्त गर्न चाहन्छु। र हामीहरू सबै सञ्चारकर्मी साथीहरूलाई म स्वागत गर्दै के भन्न चाहन्छु भने, वास्तवमा यो वास्तविकतालाई जनताको बिचमा जस्ताको तस्तै लैजानु आवश्यक छ। हामी यहाँहरूसित यो अपेक्षा गर्छौँ। हाम्रा कमी कमजोरीको बारेमा पनि बेसरी तपाईँहरूले देखाइदिए हुन्छ। त्यसमा म चाहिँ व्यक्तिगत रूपमा पनि हाम्रो पार्टीको तर्फबाट पनि कमी कमजोरीहरूको बारेमा भनेको कुरालाई हामी स्वागत गर्छौँ। तर कहिलेकाहीँ हामीलाई चित्त नबुझ्ने कुरा के हुन्छ भने तथ्यहरूभन्दा पनि फरक ढङ्गले कुराहरू आउँदा हामीलाई अलि राम्रो लाग्दैन, ती ठिक होइनन् भनेर हामी टिप्पणी पनि गर्छौँ, त्यसलाई अन्यथा नलिदिनु होला। वास्तवमा हामी सबैको प्रयत्न सही कुरा, राम्रा कुराको पक्ष पोषण गर्ने, कमजोरीहरू जुन छन् ती कमजोरीहरूको विपक्षमा उभ्याउने काम गर्नुपर्छ। तर आज त्यस्तो स्थिति देखिँदैन। म यहाँहरूलाई भन्न चाहन्छु, देश आज जस्तो अवस्थामा पुगेको छ त्यो एउटा त्यसको विद्रूप रूप हामी देखिरहेका छौँ। वास्तवमा राज्य सत्ताका राज्यका अङ्गहरू कसरी प्यारालाइज हुँदैछन् हामी हेर्दैछौँ। अदालतको हालत त्यस्तो छ। अब त्यसको बारेमा मैले डिटेल जानै परेन, तपाईँहरू आफै विश्लेषणसहित प्रस्तुत भइरहनु भएको छ। कार्यपालिकाको हालत कस्तो छ, त्यहाँ रहने व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरूको अवस्था के छ हामी सबै बुझिरहेका छौँ। विधायिकाको कुराहरू कस्तो, त्यसले फङ्सनलेस जस्तो हुने स्थिति पैदा भयो र राज्यका अरू संरचनाहरू, अरू अङ्गहरू कसरी प्यारालाइज हुने गरेका छन् त्यो हामी बुझ्छौँ। त्यसकारणले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने जे विकृति, विसङ्गतिहरू, गलत कुराहरू देखिएका छन् त्यसको बारेमा जनतालाई जानकारी गराउने काम चाहिँ हामी सबैको हो भन्ने म ठान्दछु। र एउटा अनुरोध यहाँहरूसित सधैँभरि के रहने गरेको छ भने सोलो डोलो निष्कर्ष निकाल्ने एउटा पोलिटिकल पार्टीहरूको पनि यो कहिलेकाहीँ देखिन्छ त्यस्तो, यो नेता त्यो नेता त्यो नेता, सोलो डोलो निष्कर्ष निकाल्ने। यो सोलो डोलो निष्कर्ष निकाल्नु उचित हुँदैन र यसको विश्लेषणमा आधारित सहीलाई सही, गलतलाई गलत मेरिट बेसिसमा भनिदिनुपर्छ, विश्लेषण बाहिर ल्याइदिनुपर्छ। त्यसो भयो भने जनताहरू सुसूचित हुन्छन् र सही कुराको पक्ष पोषण हुन्छ भन्ने हामीलाई।
वरिष्ठ उपाध्यक्ष पोखरेलले देशको न्यायालय, कार्यपालिका, देशका अन्य अङ्गहरू चल्नै नसक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले कुनै पनि नेता र पार्टीका बारेमा सोलोडोलो निष्कर्षमा नपुग्न पनि नेता कार्यकर्तालाई सुझाव दिनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक सम्पदाहरूको दोहन हुँदा समेत राज्य संयन्त्र मौन रहेको भन्दै दुखेसो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रकृति दोहनका कारण हिमालको हिउँ आवश्यक भन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सिर्जना गरिरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले नदी नाला दोहन, तराईका जंगलको विनाश, चुरे क्षेत्रको दोहन र चुन ढुङ्गा निकाल्ने बहानामा भइरहेको पहाडको दोहनका कारण प्राकृतिक विपदहरू दिन प्रतिदिन बढिरहेको बताउनुभयो। उहाँले नेपालमा मात्र नभई विश्वमा नै क्लाइमेट इमर्जेन्सी ग्लोबल वार्मिङको समस्या रहेको बताउनुभयो। उहाँले वैज्ञानिकहरूले प्राकृतिक स्रोत सम्पदाहरूको दोहन गर्दा आउन सक्ने परिणामको चेतावनी दिँदा समेत विश्वका नेतृत्वकर्ताहरूले जलवायु परिवर्तनको विषयमा कुनै चासो नदिएको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले प्रकृति दोहन गर्दा हाल जलवायु परिवर्तनको असर, खाद्यान्न अभाव, इन्धनको अभाव जस्ता समस्या बढिरहेको उल्लेख गर्दै यस्ता समस्याहरू समाधानका लागि विशेष योजना बनाएर अघि बढ्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। भेरी अस्पताल नेपालगञ्जमा युरो मूत्र रोग सेवा सुरु भएको छ। भेरी अस्पतालले युरोलोजिस्ट डाक्टर दिपेश गुप्तालाई भित्र्याएसँगै केही वर्षदेखि बन्द अवस्थामा रहेको युरो सेवा नियमित गरिएको हो। अस्पतालले एमसीएच युरो सर्जनबाट पहिलो पटक युरो सेवा सुरु गरेको हो। डाक्टर गुप्ताले आधा दशक बढी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा सेवा दिएका थिए। त्यहाँबाट राजीनामा दिएपछि उनी भेरी अस्पतालमा आबद्ध भएका हुन्। दिपेशको आगमनसँगै भेरी अस्पतालको युरो सेवा अब नियमित ढङ्गले अघि बढ्ने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर बद्री चापागाईले जानकारी दिए। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालको रूपमा रहेको भेरी अस्पताललाई सुपर स्पेसियालिटी अस्पतालका रूपमा विकास गर्न आफू प्रयासरत रहेको डाक्टर चापागाईको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा काठमाडौँ 1बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मिश्रले पार्टीको सहमतिमा हलो चिन्हका साथ काठमाडौँ 1बाट उम्मेदवारी दिने निर्णय भएको बताउनु भएको हो। उहाँले जनतामाझ जाँदा संवैधानिक राज संस्थाको एजेन्डा लिएर जाने स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँमा देखिएको समस्याहरू महानगरसँग मिलेर समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। मिश्रले आफूलाई क्षेत्र नम्बर 1 मा निर्वाचित गरे जनताले सोचेको भन्दा बढी काम गरेर देखाउने दावी गर्नुभयो।
काठमाडौँ क्षेत्र नम्बर 1 को आफ्नो उम्मेदवारी पार्टीको सहमतिसहित यहाँ घोषणा गर्दैछु। र यसपटक म यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 का जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र यो कार्यक्रमलाई पछि विभिन्न सञ्चार माध्यमहरूबाट काठमाडौँ क्षेत्र नम्बर 1 का जति पनि साथीहरूले हेर्नुहुन्छ, तपाईहरूलाई म सुनिश्चित गराउन चाहन्छु कि तपाईहरूले यसपटक मलाई तपाईहरूकै क्षेत्रमा रहेको संसदको भवनमा पठाउनु भयो भने आजसम्म तपाईहरूले क्षेत्र नम्बर 1 बाट गर्व गर्न सक्ने मध्येको सबैभन्दा सशक्त सांसदको रूपमा म तपाईहरूको आवाज संसदमा बुलन्द गर्नेछु। बालेनजीसँग मिलेर हो मैले काम गर्ने भनेको यो क्षेत्र नम्बर 1 का वडा अध्यक्षहरूसँग मिलेर काम गर्ने हो। मैले आफूले आएर हस्तक्षेप गर्ने होइन, म त नीति निर्माण गर्ने तहमा बसेर काम गर्ने। त्यसै हुनाले जे नभन्नुपर्ने कुरा हो त्यो म भन्दिनँ। यो क्षेत्रमा खुला क्षेत्रहरू कसरी निर्माण गर्न सकिन्छ, यो क्षेत्रका फुटपाथहरू कसरी व्यवस्थित गर्न सकिन्छ, यो क्षेत्रमा केटाकेटीहरू खेल्ने पार्क, ज्येष्ठ नागरिकहरू गएर यसो टहलिने ठाउँ कसरी बनाउन सकिन्छ, यो क्षेत्र भएर बहने बागमतीलाई कसरी ढलमुक्त गर्न सकिन्छ, सफा सुग्घर गर्न सकिन्छ। हेर्नुहोस्, बागमतीको यो साना साना कुरा हो, अब भन्दै गयो भने यो धेरै हुन्छ। बागमतीमा छेउछेउमा त्यो ढुङ्गाको वाल लगाउँदा तपाईँले कोही पनि इन्जिनियरले अलिकति गुगल गरेर साउथ कोरियाको सहरको मध्य, सोलको मध्य भएर बग्ने नदीलाई कसरी पुनर्स्थापित गरियो अथवा लन्डनको टेम्स नदीलाई कसरी पुनर्स्थापित गरियो भनेर पढिदिएको मात्रै भइदिए भएदेखि यसरी ठाडो त्यो ढुङ्गाको पर्खाल लगाइन्थेन। त्यो त हामीले नदीलाई ढल बनायौँ, कुलो बनायौँ। हाम्रो त नदीमा त पशुपतिमा जस्तो खुड्किला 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 भएर ढुङ्गाको स्टेप स्टेप बनाइन्छ। सामान्यतया अझ विदेशतिर नदीहरूको छेउमा त्यो वाल लगाउनु हुँदैन भनिन्छ र लगाएका वालहरू भत्काइँदैछन्, तर हामीले चाहिँ लगाइदियौँ भनेका यस्ता धेरै कुराहरू छन्। यी सारा विषयहरूमा केन्द्रित भएर यो क्षेत्रको तपाईँका सरसफाइदेखि लिएर यसलाई प्रदूषण मुक्त गर्नेदेखि लिएर यसको सडक व्यवस्थापनदेखि।
पत्रकार सम्मेलनमा मिश्रले संविधान निर्माण गर्ने दलले नै सबैभन्दा बढी संविधानको उल्लङ्घन गरेको तर पूर्व राजा ज्ञानेन्द्रले सबभन्दा बढी संविधानको पालना गरेको तर्क गर्नुभयो। नेपालगञ्जमा दशैं पर्वलाई लक्षित गरी संयुक्त अनुगमन समितिले बजार अनुगमन सुरुवात गरेको छ। दशैं पर्व नजिकिँदै गर्दा दैनिक उपभोग्य तथा खाद्य वस्तुमा हुन सक्ने मिसावट तथा महँगीलाई मध्यनजर गरी बजार अनुगमन गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका सूचना अधिकारी देवीलाल चौलागाईले बताउनुभयो। उहाँका अनुसार बजार अनुगमन गर्दा नेपालगञ्जमा म्याद गुज्रेका सामान र मापदण्ड विपरीत मासु बेचिरहेको फेला परेको छ। नेपालगञ्ज स्थित राही मार्ट ब्राइट किराना पसल, राझा स्थित Siddhababa poultry and feed suppliers लगायत पसलमा म्याद गुज्रिएको सामान फेला परेको छ। चाडपर्वको बेलामा बजारमा कृत्रिम मूल्य वृद्धि, म्याद नागेका सामानको बिक्री लगायत गुणस्तरहीन सामान समेत बिक्री गरिने हुँदा अनुगमनलाई तीव्र पारिएको छ। उपभोक्ताले हानिकारक मिसावटयुक्त खाद्य वस्तु खान नपरोस् भन्ने उद्देश्यले अनुगमन गरेर व्यापारीलाई सचेत बनाइएको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, भेटनरी अस्पताल तथा विज्ञ केन्द्र, नेपालगञ्ज उपमहानगरपालिका र उपभोक्ता हित संरक्षण मञ्चका प्रतिनिधि सहितको संयुक्त अनुगमन टोलीले बजार अनुगमन गरेको हो।
नेपालगञ्ज उपमहानगरपालिकाले बिहिबार रक्तदान कार्यक्रम गरेको छ। क्षेत्रीय रक्त सञ्चार केन्द्रसँगको सहकार्यमा नेपालगञ्ज उपमहानगरपालिका कार्यालय परिसरमै रक्तदान कार्यक्रम गरिएको नगरपालिका स्वास्थ्य महाशाखाका जनस्वास्थ्य निरीक्षक जागेश्वर बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त रक्तदानमा नगरपालिकाका आलेप अधिकृत खिमानन्द अर्याल, हेल्थ असिस्टेन्ट दय तेज ओली, राजन शाही, प्रशासन शाखामा कार्यरत सन्तोषी विष्ट, राजस्व शाखाकी सुनिता तिवारी, स्वास्थ्य कर्मीहरू पुष्पा केसी, प्रकाश श्रेष्ठ लगायत 36 जनाले रक्तदान गरेका छन्। चाडपर्वको समयमा हुन सक्ने रगत अभावलाई केही हदसम्म पूर्ति गर्न रक्तदान कार्यक्रम गरिएको बस्नेतले बताउनुभयो। चाडपर्वको बेलामा सवारी दुर्घटना बढी हुने र त्यो समयमा रक्तदाता समेत भेट्न मुस्किल पर्ने भएकाले दशैं पर्वलाई लक्षित गरेर रक्तदान कार्यक्रम गरिएको पनि बस्नेतको भनाइ छ। रक्तदान कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल, वडा नम्बर 12 का वडा अध्यक्ष तरुण बज्राचार्य, क्षेत्रीय रक्त सञ्चार केन्द्रका प्रमुख उपेन्द्र रेग्मी, स्वास्थ्य कार्यालय बाँकेका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठ लगायतको पनि उपस्थिति रहेको थियो। नेपालमा थप 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 941 PCR परीक्षणका क्रममा 30 जना र 1594 एन्टिजेन परीक्षणका क्रममा 33 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 103 जना निको भएका छन्। हाल नेपालमा 1400 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। ज्येष्ठ नागरिक उत्थानशीलता बदलिदो विश्वको लागि अपरिहार्यता भन्ने नाराका साथ नेपालमा विभिन्न कार्यक्रम गरी 32औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। दिवसका अवसरमा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा सहभागीहरूले ज्येष्ठ नागरिकको लागि गुणस्तरीय जीवनयापनको व्यवस्था राज्यले गर्नुपर्नेमा जोड दिएका थिए। सन् 1991 देखि अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिएको हो। ज्येष्ठ नागरिकलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभर यो दिवस मनाइन्छ। नेपालले अहिले भन्दा आध गुणा बढी निर्यात गर्न सक्ने सम्भावना गुमाइरहेको एक अध्ययनले देखाएको छ। विश्व ब्याङ्कले गत वर्ष सार्वजनिक गरेको प्रतिवेदनले अध्ययनमा समावेश भएका करिब 50 मुलुकमध्ये सबैभन्दा सम्भावना खेर फालिरहेको देखाएको हो। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रममा विश्व ब्याङ्कका वरिष्ठ अर्थशास्त्री गोन्जालो भेरेलाले अझै सम्भावना रहेको प्रस्तुति दिए। नेपालसँग 9.2 अर्ब डलर निर्यात गर्न सक्ने क्षमता रहेको उनको भनाइ छ। एनसेलले कम तथा आकर्षक home and away data pack offer ल्याएको छ। चाडपर्वको समयमा घरमा रहँदा होस् या बाहिर जहाँ भए पनि डेटा सेवा लिन सकिने गरी एनसेलले यो अफर ल्याएको हो। दशैं तिहार र छठ पर्वको अवसरमा ल्याइएको यो प्याक प्रयोग गरी ग्राहकले शुभकामना आदान प्रदान, चाडपर्वको उत्साह उमङ्ग साट्नुका साथै आफ्ना प्रियजन र साथीभाइसँग सम्पर्कमा रहिरहन सक्ने कम्पनीको अपेक्षा छ। ग्राहकले यो प्याकमा करसहित मात्र 579 रुपैयाँमा 30 GB home data र 30 GB away data गरी कुल 60 GB data पाउँछन्। यो प्याक एनसेलले बिहिबार असोज 13 गतेदेखि सञ्चालनमा ल्याएको हो। ग्राहकले सजिलै *17123*30# डायल गरेर यो प्याक किन्न सक्छन्। यसैगरी एनसेल एप र एनसेलको वेबसाइट मार्फत पनि यो प्याक लिन सकिन्छ। यो डेटा प्याकको विशेषता भनेको प्याकमा रहेको डेटा खपत भइसकेपछि प्याकको समयावधि रहेसम्म पे एज you go पेजी दर लागू नहुने एनसेलले जनाएको छ। होम एन्ड अवे डेटा प्याकमा रहेको डेटा सकिएमा ग्राहकले कुनै पनि अन्य डेटा प्याक खरिद गरी डेटा चलाउन सक्नेछन्। डेटा सेवालाई अझै सुलभ बनाउँदै आफ्ना ग्राहकका लागि नेपालमा नै पहिलो पटक यस्तो नौलो तथा आकर्षक प्याक ल्याउन पाएको हर्षित रहेको एनसेलले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलको एक शैक्षिक केन्द्रमा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। प्रहरीका अनुसार सहरको पश्चिमी भागको दस्त ए वर्ची स्थित काज शिक्षा केन्द्रमा विस्फोट भएको हो। विद्यार्थी परीक्षा दिइरहेका बेला विस्फोट भएको केन्द्रका कर्मचारीले बताएका छन्। यस क्षेत्रमा बसोबास गर्ने अधिकांश मानिस हजारा समुदायका छन्। विगतमा पनि हजारा समुदायलाई लक्षित गरी आक्रमण भएका छन्। अब खेल समाचार। गण्डकी प्रदेशमा 28 असोजदेखि सुरु हुने नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको तालिका सार्वजनिक भएको छ। 23 गतेदेखि पोखरा रङ्गशालामा हुने प्रतियोगिताको पहिलो खेलमा आइतबार गण्डकी प्रदेशले मध्य प्रदेश र सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशको सामना गर्नेछ। 1 कार्तिकसम्म चल्ने प्रतियोगिताको हरेक 2 दिन समूह चरणको खेलहरू हुनेछन्। प्रतियोगिताको दुवै सेमी फाइनल खेलहरू 31 असोज र फाइनल खेल 1 कार्तिकमा हुनेछ। प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट भने सम्पन्न भइसकेको छ। भदौ 23 देखि 31 गतेसम्म चलेको प्रतियोगितामा नेपाल पुलिस क्लबले स्वर्ण, त्रिभुवन आर्मी क्लबले रजत र सुदूरपश्चिम प्रदेशले काँस्य पदक जितेका थिए। पाकिस्तान र इङ्ल्यान्ड बीचको छैठौं टी20 क्रिकेट आज हुँदैछ। खेल लाहोरमा बेलुका 8:15 बजे सुरु हुनेछ। यसअघि भएका 5 खेलमा 3 खेल जितेको पाकिस्तानले श्रृङ्खलामा 3-2 को अग्रता बनाएको छ। आजको खेल जितेमा पाकिस्तानले श्रृङ्खला जित्नेछ भने पराजित भएमा इङ्ल्यान्डले 3-3 को बराबरी गर्नेछ। पहिलो र तेस्रो खेलमा इङ्ल्यान्ड विजयी हुँदा दोस्रो, चौथो र पाँचौं खेलमा पाकिस्तान विजयी भएको थियो। यी दुई देशले 7 खेलको टी20 श्रृङ्खला खेलिरहेका छन्। सातौं तथा अन्तिम खेल आइतबार हुनेछ। इङ्ल्यान्डले 17 वर्षपछि पाकिस्तान भ्रमण गरेको हो। इङ्ल्यान्डले पछिल्लो पटक सन् 2005मा पाकिस्तानको भ्रमण गरेको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आगामी निर्वाचनमा सामाजिक सञ्जालको अनुगमन प्रभावकारी बनाउने काम आयोगको प्रेस अफिसबाट हुने, प्रेसको संवैधानिक स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको भन्दै आपत्ति। आफ्नै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको नेपाली कंग्रेसका महामन्त्री थापाको भनाई, नयाँ प्रकारको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको जिकिर। राष्ट्रिय राजनीति दुई ध्रुवमा बाँडिएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई, देश बनाउने सपनाको नेतृत्व एमाले गरेको दावी। अफगानिस्तानको राजधानी काबुलको एक शैक्षिक केन्द्रमा बम आक्रमण, कम्तीमा 19 जनाको मृत्यु। र पाकिस्तान र इङ्ल्यान्ड बीचको छैठौं टी20 क्रिकेट आज हुँदै, खेल बेलुका 8:15 बजेबाट सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।